छैन जजहरूको जानकारीको लागि। र यो कोसेली, पहिलो कोसेली म पुन समाजको तर्फबाट प्रस्तुत गर्ने अनुमति चाहेँ। र गीतको बोल छ शिखा देउराली। शिखा देउराली कता हुनुहुन्छ? खै शिखा देउराली? सो म अब तपाईँहरूलाई शिखा देउरालीतिर लाँदैछु र कलाकार भाइ बहिनीहरू हुनुहुन्छ चन्द्र पुन, उमेश पुन, सुभाष पुन, बुद्धिसर मगर, अञ्जना पाइजा पुन, सुशीला पुन, पूजा पुन र रिता पुन। यहाँहरूको सामूहिक नृत्यमा अब चाहिँ नि तपाईँहरूले स्वीकार्नुहोस् मिठो पुन समाजको यो पहिलो कोसेली। धन्यवाद, शुभ दिन।
म बोलेको सुन्नुभएको छ? पानी परे तापनि ताली चाहिँ चाहिन्छ, नाच चाहिँ किसिमको हुन्छ आज। धन्यवाद। तर त्योभन्दा पहिला म चाहिँ मेरो केटाहरूसँग चाहिँ यसो घाँस दाउरा काटेर आउनु पर्नेछ। बरु यो केटीहरूको अति ढिलो गर्यो के, यो त भएन नि, होइन? के कसो? ल केटाहरू, यसो काट्दै गरौँ, केटीहरू एकछिनमा आउँछ होला। घाँस चाहिँ पर्दैन, दाउरा चाहिँ काट्नुपर्छ, किन पानीले भिजिसकेको छ, होइन? दाउरा चाहिँ काट्नुपर्छ केटाहरू। ल, दाउरा काट्दै गर अलिकति।
भोक पनि लागे जस्तो भयो। पानी पनि परिरहेछ। केटीहरू चाहिँ कतातिर गयो हो?
केटीहरू कता गयो? मेरो त यहाँ पेट त कटटर पो गऱ्यो त, मलाई त यहाँ पेटले साह्रै दुःख दियो। केटीहरू साह्रै ढिलो गर्यो। केटीहरू आउँछ होला एकछिनमा, काट्दै गर, एकछिनमा आउँछ है।
उहाँहरूको परिचय धेरै भन्न चाहँदैन हामी, छोटो रूपमा मात्र भन्ने अनुमति चाहेँ। सिर्जना।
हजुर, यहाँले भने जस्तै हामीसँग up next we have Lamjung समाज युके। कृपया जोरदार तालीको साथ स्वागत गरौँ
लमजुङ समाज युके। खै, कता हुन्छ लमजुङे? ल।
र कलाकार साथीहरू हुनुहुन्छ लेखमान गुरुङ, धन गुरुङ, वीरेन्द्र गुरुङ, तेज गुरुङ र टिमहरू। स्वागत गरौँ लमजुङ समाज युकेलाई। र गीतको बोल रहेको छ जिउँदे रमा बस।
यस पछाडि तामाङ सोसाइटी युकेलाई तयार भइदिन म अनुरोध गर्दछु। धन्यवाद। तामाङ सोसाइटी युके, यसपछि तामाङ सोसाइटी युकेको प्रस्तुति हुनेछ। क्षमा गर्नुहोला, तामाङ समाज युके, कृपया तयार भइदिन म अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द,
सोपल समाज पनि तयार भइदिन म अनुरोध गरेँ। टेन्टमा आइदिनुहोस्। अनि त्यसपछि तामाङ समाज युके पनि टेन्टमा बस्दिन म अनुरोध गरेँ। सिक्लेस पार्सी समाजलाई पनि तयार भइदिन म अनुरोध गरेँ। अनि त्यसपछि श्री मेस्रोम बरा गान्द्रुङ वेलफेयर सोसाइटी युकेलाई पनि तयार भइदिन म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद उमेश प्रसादजी। आदरणीय दर्शकवृन्द, यहाँहरूको समक्ष म अहिले लमजुङ समाज युकेले कृष्ण चरित्र नाच र यसलाई सोरठीको नामले पनि चिनिन्छ, यहाँ हामी प्रस्तुत गर्दैछौँ र मेरो टिम यहाँ स्टेजमा तपाईँहरूको समक्ष आउँदै हुनुहुन्छ। प्लिज। साधारणतया यो सोरठी नाच अथवा कृष्ण चरित्र नाच नाच्दाखेरि हाम्रो विशेष गरेर अलिक विशिष्ट व्यक्तिहरूलाई हामीले बटुलीहरूको रूपमा ल्याउने गर्दछौँ र जसमा अहिले चाहिँ हाम्रो चेलीबेटीहरूले तिनजना अग्रजहरूलाई र विशिष्ट व्यक्तिहरूलाई बटुलीको रूपमा हामीले सम्मान गरिरहेका छौँ र त्यस्तै गरेर अरू चेलीहरूले अरू आउने अरू कलाकारहरूलाई स्वागत गर्दछ।
त्यहाँ बोला छ के? नाम त चिन्न। पैसा बोला छ। यहाँ त माथिबाट हावाले, तलबाट सिमेन्टले चेप्ला जस्तो भयो। यिनीहरूले चिन्छ र ठिकै छ। देखियो?
हामी साह्रै अघि अघि।
ल, ठिक त ठिकै त लाग्छ नि। यति डिस्टेन्स हो क्या?
Hello, check, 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 check. One, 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 one. Hello, hello, check, check, check. Hello, check, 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 check. One, one, two, one, two, one, two. Hello, one, two, three. Hello, check, check. Hello, check, check, check. Fine. Hello, fine. Hello, check.
प्रस्तुति सोरठी चाहिँ यस्तो चलचित्र नाच, 16 नाचमा चाहिँ खोकना हाल्ने चलन छ र नाच सकिएपछि हामी फेरि यो टुर्नामेन्टलाई चाहिँ समापन गर्नेछौँ। Thank you.
आदरणीय दर्शक महानुभावहरू, यो गीत चाहिँ नि एकदमै कथामा र वास्तविक कथामा आधारित हुनाले, गीतको ताल लागेको हुनाले यो गीतको तालबाट फेरि सरस्वतीको तालमा फर्काउनु पर्ने यसको नियम हुन्छ र त्यही नियम अलिकति हामी प्रस्तुत गर्न लागिरहेका छौँ र समय अलिकति तानिन गएको छ। त्यसर्थ यस विषयमा अन्यथा नठानिदिन म तपाईँलाई अनुरोध गर्दछु र यो ताल फर्काउनको लागि समाजका वाद्यवादक टोलीलाई हामी अनुरोध गर्दछौँ। धन्यवाद।
यो चाहिँ पक्का सरस्वतीको ताल आएको। यो चाहिँ नि पहिल्यैबाट हाम्रो पुर्खाहरूको कालदेखि नै यो चलिआएको र यो वास्तविक कथामै आधारित र यो सरस्वतीको ताल हो। यहाँले देख्नुभयो होला, यो वास्तविक रियालिटी नै यो सङ्गीतले जनाउँछ। र यो चाहिँ नि कहिलेकाहीँ एकदमै लामो पनि लाग्छ ताल नमिल्दाखेरि, र ताल उल्टो र पल्टो हुन गयो भने फेरि अझै अरू समस्याहरू पनि आउने समय चाहिँ सिर्जना गर्दछ भन्दै लमजुङ समाजलाई एकचोटि जोरदारले ताली दिनुहोस्। धन्यवाद। र यसै गरी अन्य समाजका कलाकारहरूलाई पनि तयार भइदिन म अनुरोध गर्दछु, किनभने हामीले समयले धेरै पछाडि धकेलिदिएको छ र समयभित्र हामीले यो सबै कोसेलीहरू प्रस्तुत गर्ने हामी प्रयास गर्नेछौँ। धेरै तयार भइदिन म तपाईँलाई अनुरोध गर्दै, सिर्जना, तिम्रो हातमा अर्को कोसेली के छ त?
पनि भर्खरै मात्र एकदम राम्रो नृत्य दिएर जानुभयो लमजुङ समाज युके। हामी विदेशी भूमिमा रहे तापनि हामीले नेपाली भाषा वेशभूषाको कदर नगर्दै आइरहेका छौँ। Let's continue to do so. And next up we have Tamang Society of UK.
Hello, hello, नमस्ते। आज यो नेपाली मेला, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो गौरव नेपाली मेलामा उपस्थित हुनुभएका सम्पूर्ण युकेवासी नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार। सर्वप्रथम त बेलायतका लागि नेपाली राजदूत महामहिमज्यूलाई सम्मान व्यक्त गर्न चाहन्छु र मगर सङ्घ युके, अनि तमुधुई युके, अनि धादिङ नुवाकोट समाज युके, लमजुङ समाज युके, मेन्दोमाया परिवार युके लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र त्यसै गरी पत्रकार, मिडियाकर्मी, लन्डन नेपाल न्युज, त्यसै गरी लाइक नेपाल.com, सबै सबैमा अनि यो विशाल कार्यक्रम आयोजना गर्नुहुने आयोजकज्यूहरूप्रति हार्दिक आभार अनि सम्मान व्यक्त गर्दछु। र धेरै नबोलिकन म गीत गाउन चाहन्छु, किनकि नाच्नको लागि तयार भइसक्नु भएको छ। म चाहिँ आज यो नेपाली मेलामा चाहिँ तामाङ सोसाइटी अफ युकेबाट हाम्रो आदरणीय दिज्यू, तामाङ सोसाइटी अफ युकेका अध्यक्ष अन्जु योन्जन दिदीको नेतृत्वमा म आएकी छु र धेरैजना सम्पूर्ण परिवार हाम्रो अगाडि नाच्न तयार हुनुभएको छ। ट्र्याक प्ले गरिदिनु होला। हिमाली गाउँ जाडोको महिना, केही छैन च्याम्पा खुवाउनलाई, केही समय मात्रै अगाडि बजारमा आएको गीत। सबैजना नाच्नु होला है।
मन पनि अवश्य पनि जित्नु होला भन्दै मिना बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै अब भने हामी अर्को कोसेली लिएर आउँदैछन् है। वाह, बर्बादै भयो।
सो तामाङ सेलो पनि मेरो one of the favorite नै हो। तपाईँहरूलाई कस्तो लाग्यो प्रस्तुति? फेरि पनि हेर्ने हो यस्तै नृत्य? पक्कै पनि। So up next we have Tamang समाज युके र उहाँहरू भन्दै हुनुहुन्छ लासाको सुन ल्याइदेऊ न च्याङ्बा। र कलाकार साथीहरू रहेको छ अनु तामाङ, सानुमाया तामाङ। सो कृपया जोरदार तालीको साथ स्वागत गरौँ तामाङ समाज युकेलाई।
लासाको सुन लाउने कि नलाउने? ल, अब लासाको सुन लाउन तयार हुनुहोस् है। मैछ्याङ र मैछ्याङ्नी आउँदैछ। धन्यवाद।
धन्यवाद तामाङ समाज युकेलाई। खै मैच्याङहरू त छैन कि क्या हो? हात खडा गर्नुहोस् है मैच्याङहरू। ल, अब तयार रहँदै गर्नुहोस्, अझै थुप्रै मैच्याङहरू आउँदैछ। र भन्दै एउटा सूचना भन्न लागिरहेछु, युके डान्स अफ 14 अक्टोबरमा हुँदैछ फाइनल, तपाईँहरूको जानकारीको लागि। भन्दै अर्को प्रस्तुति के छ त हाम्रो?
हाम्रो अर्को प्रस्तुति रहेको छ सिक्लेस पार्छे समाज युकेबाट र हाम्रो कलाकार साथीहरू हुनुहुन्छ गोरे गुरुङ, शान्ति गुरुङ, इन्द्र शोभा गुरुङ, देवी गुरुङ, प्रेरणा गुरुङ। र हामीसँग हुनुहुन्छ सचिव हुनुहुन्छ सिक्लेस पार्छे समाज युकेबाट। उहाँले एक दुई शब्द गीतको बारेमा भन्नुहुन्छ। म सो यो माइक हस्तान्तरण गर्न चाहन्छु हाम्रो सचिव मिस्टर टङ्क गुरुङलाई।
ल, सिक्लेस पार्छेहरू खै हात उठाउनुहोस्, कता छ सिक्लेस? सिक्लेस खै? पार्छे खै? ल, स्वागत गर्नुहोस् सिक्लेस पार्छे समाजमा।
सिक्लेस गाउँ साँच्चीकै सुन्दर र मनमोहक छ। वरिपरिको मनै लोभ्याउने अरू गुरुङ गाउँहरूलाई पनि समेट्दै गुरुङ फिल्मको किङ भनेर चिनिने गुरुङहरूको पहिचान राष्ट्रको एक कलाकार आदरणीय गोरे गुरुङ दाइको नाच पर्दामा मात्र देख्नुहुन्थ्यो, तर आज तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ। र यसमा कलाकारहरू हुनुहुन्छ गोरे गुरुङ, शान्ति गुरुङ, इन्द्र शोभा गुरुङ, देवी गुरुङ र प्रेरणा गुरुङ। गीतको बोल रहेको छ, माथि हिमाल क्या राम्रो टललल, तल नागबेली जस्तै माथि नदी सललल, बिचैमा सिक्लेस पार्छे गाउँ झललल। स्वीकार्नुहोला। धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँ सबैलाई। कस्तो लाग्यो? सिग्लेचैको मेलैमा हे झ्याप्प नजर जुधाउने को होला नेपाली मेलैमा। धन्यवाद, धन्यवाद यहाँहरू सबैलाई भन्दै कति मिठो नाच दिनुभयो है। हिमालको काखमा भएको तमु गाउँ एउटा तपाईँहरूको इतिहास बोकेको गाउँ र सबै कुराले हामी धनी छौँ सबै नेपालीहरू भन्दै अब भने अर्को कोसेली सृजना।
All our artists have been performing so gracefully despite the slippery stage. So let's give it up for all our performers right here.
खै त ताली।
So up next we have Shri Meshram Bara Ghandruk Welfare Society UK र उहाँहरू भन्दै हुनुहुन्छ जाउँ है सोल्टिनी मुगलानमा। So let's give it up for Ghandruk Welfare Society UK.
खै घान्द्रुक कता छ? अब हामी तपाईँलाई घान्द्रुक लाँदैछौँ है। धन्यवाद।
हार्दिक अभिवादन घान्द्रुक समाज युकेको तर्फबाट। विदेश गएर स्वदेशलाई नबिर्स्यौँ, विदेश गएर स्वदेशलाई नबिर्स्यौँ, सहर बसेर गाउँलाई नबिर्स्यौँ, ढेँडो भात खाएर ढेँडोलाई नबिर्स्यौँ, बिस्को बसेर हाम्रो ठेटो नाचलाई नबिर्स्यौँ भन्दै अहिले म तपाईँहरूको अगाडि हाम्रो घान्द्रुक समाजले तपाईँहरूको अगाडि सानो ठेटो नाच लैजान, ठेटो नाच देखाउन लाग्दैछ र यो ठेटो नाच चाहिँ हामीले घान्द्रुकतर्फ तपाईँहरूलाई लैजाने जमर्को गर्दैछ, लैजाने जमर्को गर्दैछ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो नृत्य कलाकारहरू साथै तपाईँहरू पनि नाच्नुहोस्, रमाइलो गर्नुहोस् भन्दै म तपाईँहरूको समय धेरै नखाँदै हाम्रो वाद्यवादक तर्फबाट हाम्रो बाउहरू तयार हुनुभएछ र हाम्रो आमाहरू पनि लाइनमा तयार हुनुभएछ भने हाम्रो गायन नृत्यतर्फ हाम्रो सबै नानीहरू तयार भएर आउनको लागि तयार छ भन्दै धन्यवाद। जय मेसोङ, जय घान्द्रुक, जय तमुदेङ।
नेपाली मेलालाई सफल बनाइदिनुहोस्।
हजुर, पक्कै पनि। अब हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। त्यसैले तपाईँ सम्पूर्ण यसरी नै अगाडि आएर यसरी मनोरञ्जन लिइदिनुहोला र पक्कै पनि यसै 10औँ नेपाली मेलालाई तपाईँ हामी सबै मिलेर अझै पनि सफल पार्नु नै पर्छ। पक्कै पनि तपाईँहरूले हाम्रो साथ दिने नै हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
अनि यही भनिरहँदाखेरि यहाँहरूमध्ये यहाँहरूकै समाजले यो ट्रफी आज उचाल्नुहुनेछ। हो, यहाँहरूले नै जित्नुहुनेछ एम्बेसेडर कप। 10औँ नेपाली मेलाको एम्बेसेडर कप यहाँहरूको नाम लेखिसकेको छौँ। धेरै धेरै साथ बसिदिनुहोस् र ट्रफी लिएर, मेडल लिएर मात्रै घर गइदिनुहोस् र साथसाथै हामीले भनेको अनुसार भाग्यदायी चिट्ठो पनि सुरक्षित राखिदिनुहोस् र यहाँले लन्डन, काठमाडौँ अनि लन्डनको टिकट पनि लिएर जान सक्नुहुनेछ। आज यहाँलाई जाडो भएछ भनेदेखि चियाको व्यवस्था गरेका छौँ हामीले। चिया पनि लिएर बस्नुहोस्, चियाको साथमा फेरि हाम्रो प्रस्तुतिलाई पनि अवलोकन गरिदिनुहोस्। यहाँलाई साह्रै जाडो भएछ भनेदेखिलाई ताली पनि बजाइदिनुहोस्। हजुर, हाम्रो तयार साथीहरू तयार भइसक्नु भएको छ होला। अब हामी ढिलो नगरिकन अब स्वीकार्नुहोस् चार भन्ज्याङ युकेलाई।
धन्यवाद। तमुदी युके र नेपाल एम्बेसीको संयुक्त आयोजनामा आजको नेपाली मेलाको 10औँ वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई चार भन्ज्याङ तमु समाजको तर्फबाट हार्दिक धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छौँ। र नेपाली पर्व जनै पूर्णिमाको अवसरमा पनि यहाँहरू सबैलाई हाम्रो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आज चार भन्ज्याङ तमु समाज युकेको प्रस्तुति हाम्रो गाउँघरमा गाइने पौराणिक लोकभाका पुरानो सालैजो लिएर हामी यहाँहरूसम्म आएका छौँ। हामीलाई दिएको 6 मिनट मध्येमा म 1 मिनटमा यहाँहरूलाई थोरै कुरा भन्न चाहन्छु। यहाँले धेरैपल्ट सुनिराख्नु भएको छ चार भन्ज्याङ तमु समाजको बारेमा। चार भन्ज्याङ तमु समाज कहाँ होला? चार भन्ज्याङ तमु समाज पर्वत जिल्लाको दक्षिणी भेगमा अवस्थित चारवटा गाउँहरूको सम्मिश्रण हो चार भन्ज्याङ तमु समाज। नेपालका हरेक क्षेत्र, हरेक गाउँ, हरेक ठाउँहरूमा आफ्नै किसिमको विशेषताहरू हुन्छ र आफ्नै प्रकारको लोक संस्कृति, लोक भाकाहरू, लोक गायनहरू, लोक बाजाहरू हुन्छ। त्यसै मध्येमा चार भन्ज्याङमा पनि त्यस्तै किसिमको लोक भाकाहरू छन्, जो भाकाहरूलाई अबको नयाँ पुस्ताले संरक्षण गर्छ या गर्दैन, तर आज त्यही लोक भाका लिएर हामी चार भन्ज्याङवासीहरू यहाँ आएका छौँ। चार भन्ज्याङको ऐतिहासिक र त्यहाँको विशेषताको बारेमा म दुईवटा कुरा मात्रै भन्न चाहन्छु। चार भन्ज्याङ गाउँ जहाँ पोखरादेखि करिब 68 किलोमिटर टाढा पर्छ भने चार भन्ज्याङ गाउँको विशेषताको बारेमा करिब आजभन्दा 63 वर्ष अगाडि करिब करिब 2013 सालसम्म त्यहाँ एउटा फलाम खानी, ढ्वाकटे फलामले चिनिने फलामको उत्खनन हुने गर्थ्यो र त्यो फलाम खानी डाँडा अत्यन्तै सौन्दर्य छ, जहाँबाट तपाईँको अन्नपूर्ण र धौलागिरीको हिम श्रृङ्खलाहरूलाई सजिलैसँग निहाल्न सकिन्छ। त्यस्तै गरेर त्यहाँ छामेथुङको पेरो छ, जहाँ आजभन्दा करिब 1000-1500 वर्ष अगाडि बुढे पाखुरे राजाहरूले राज्य गरेको स्थान हो छामेथुङको डाँडा। र त्यही गाउँहरूमा पर्दछ त्यहाँको शक्तिपीठहरू मध्येमा पर्ने भूमिकोट र वज्रबाराही देवी, त्यस्तै गरी चिसापानी देवीको मन्दिरहरू त्यो चार भन्ज्याङ एरियामा पर्दछ भने त्यहाँबाट तपाईँहरूले विभिन्न किसिमका राम्रा राम्रा रमणीय स्थलहरूको अवलोकन पनि गर्न सक्नुहुनेछ भन्दै अब भने हाम्रा बाबुबाजेहरूले गाउने पुरानो लोक भाका यहाँहरू समक्ष राख्दैछौँ, जुन गीतहरू चार भन्ज्याङ एरियामा लाहुरबाट आउने लाहुरेहरू र विभिन्न भोज भतेर अवसरहरूमा गाइने यो गीत आज यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। र यो गीत गाउँदा यहाँहरूले अवश्य पनि पुरै शब्दहरू बुझ्न सक्नुहुने छैन, त्यसैले मैले सम्पूर्ण गीतहरूको म शब्दहरू भन्दै त्यो गीतलाई मैले अगाडि बढाउने म अनुमति चाहन्छु भन्दै म यहाँहरू सबैलाई चार भन्ज्याङको तर्फबाट नमस्कार गर्दै म अगाडि बढ्ने अनुमति चाहन्छु। धन्यवाद। कतिमा राम्रो चार भन्ज्याङ गाउँ, जाउँ जाउँ लाइरहने, जन्मेर हुर्क्यो, बालकपन बित्यो, सम्झना आइरहने। ए, कति राम्रो चार भन्ज्याङ, जाउँ जाउँ लाइरहने।
हाम्रा बाबुबाजेले पुरानो पुरानो शब्दहरू युज गरेको गीत छ। बिना पातको सुरिलो रुखा नेपाली धरहरा, नेपाली धरहरालाई रुखको रूपमा हाम्रा बाबुबाजेले मान्नुभएको थियो। बिना पातको सुरिलो रुखा नेपाली धरहरा, जतिमा घुम्यो चार पाँचै गाउँ नपुग्ने रहर। तपाईँहरू पनि जान्नुहोला फ्याक्की। ए बिना पातको सुरिलो यो नेपाली धरहरा। अब यहाँलाई अन्तिम टुक्का राखेर हामी बिदा हुन्छौँ। कतिमा राम्रो लेकैमा फुल्यो लालीमा गुराँस, बेसी फुल्यो कोइराला। नेपाली मेलामा भेटेर भयो हजुर, सम्झना रहिरहला नबिर्सनुहोस् है यो सालेजो। तपाईँहरूले पनि गाउनुपर्छ। अबको नयाँ पुस्ताहरूले यहाँ ढिक्सी ढिक्सी मात्रै होइन, यो पौराणिक लोक भाकाहरू सिक्नुपर्छ तपाईँहरूले। यो गीतको जगेर्ना हरेक गाउँ हरेक क्षेत्रमा गाइने लोक भाकाहरू तपाईँ सबैले संरक्षण गर्नुपर्छ भन्दै यो अन्तिम टुक्का हामी राख्छौँ है हजुर। ए लेका फुल्यो यो लाले, बेसी फुल्यो कोइराला। यति भयो हजुर, अर्को साल फेरि पक्कै हो है। ए यति भयो हजुर, अर्को साल फेरि भेटौँला। यति भयो हजुर, अर्को साल फेरि भेटौँला। यति भयो हजुर, अर्को साल फेरि भेटौँला। अर्को साल फेरि भेटौँला। अर्को साल फेरि भेटौँला।
अब यो भाकामा दुईटा मात्रै गीत राख्छौँ हामीले, धेरै लामो छैन है, फेरि टुक्का मात्रै हो यो। यो भाकामा दोहोरी पनि गाउने चलन छ। शब्द शब्द बिचको यो आदान प्रदानको यो शब्द राख्छु म। ए कति पर्‍यो हजुर झुम्का र गलबन्दीलाई, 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 कति पर्‍यो हजुर झुम्का र गलबन्दीलाई,
धन्यवाद।
धन्यवाद।
हजुर, थालैमा अक्षता पाती बिदाबाजी भएर जाउँ साथी। आजलाई यति भयो, अर्को साता फेरि भेटौँला। यो चाहिँ हाम्रो मेरो भनाइ होइन, यो भनाइ हो चार भन्ज्याङ समाज युकेको। हजुर, प्लिज एकपल्ट मेरो ताली चार भन्ज्याङ समाज युकेको लागि, यो भिडियो प्रस्तुतिको लागि। हजुर, म तनहुँ समाज युकेको लागि तयारी अवस्थामा बस्नु लागि म हार्दिक अनुरोध गर्दछु। म देखिरहेको छैन तनहुँ समाजका कलाकार साथीहरू, यदि यहाँहरू भाग लिँदै हुनुहुन्छ भनेदेखिलाई, तयारी अवस्थामा हुनुहुन्छ भनेदेखिलाई यहाँहरू पनि स्टेजको नजिक आइदिनुहोस्। त्यस्तै गरेर हाम्रो
अर्को हुनुहुन्छ किराँत राई यायोक्खा।
यायोक्खा युके पनि तयारी अवस्थामा बस्दिनु यहाँहरू हुनुहुन्छ भनेदेखिलाई, नत्र भनेदेखिलाई हामी फेरि किराँत याक्थुङ चुम्लुङलाई हामी बोलाउनेछौँ। अबको केही समयमा नै हामी उहाँहरूको आफ्नो सांस्कृतिक प्रस्तुति यहाँहरूमाझ राख्नेछौँ। धन्यवाद।
आदरणीय युकेवासीहरू, हाम्रो किराँत याक्थुङ चुम्लुङ युके ग्रेटर लन्डन सिनियर ब्रान्चबाट केलाङ प्रस्तुति हुँदैछ। आउनुहोस्। अहिले किराँत याक्थुङ चुम्लुङबाट यो किराँत याक्थुङ चुम्लुङ युकेबाट ग्रेटर लन्डनबाट आउँदै गरेको नाचलाई भन्छ किराँत याक्थुङ चुम्लुङ युकेबाट अहिले नाचिरहेको केलाङ हो। नेपालीमा यसलाई च्याब्रुङ डान्स भन्छ, लिम्बू भाषामा, हाम्रो भाषामा केलाङ भन्छ। र अहिले यहाँ देख्नुभयो, एउटा छोरी मान्छेले बिचमा चाहिँ एउटा रक्सी र फुलहरू राखेको छ। त्यसको मतलब चाहिँ च्याब्रुङ टिमलाई स्वागत गरेको। र अहिले देख्नुहुँदैछ यिनीहरूले नाचेको के नाच होला भन्नुहुन्छ होला भने यो हाम्रो लिम्बूहरूले हाम्रो पुर्खाहरूले चाहिँ यो च्याब्रुङ डान्सहरू बनाएर यो हाम्रो पुर्खाहरूले चाहिँ यो जति पनि नाचहरू च्याब्रुङ चाहिँ यो हाम्रो बिहाहरू हुँदाखेरि र घर पैँचो गर्दाखेरि नाचिन्छ। र यो हाम्रो चाहिँ परम्परादेखि चल्दै आएको लिम्बू जातिको हो। र अहिले यो के नाच नाचिरहेको छ भन्नुहुन्छ भने यसलाई चाहिँ भन्छ, यसलाई भन्छ तिक्वालाङ, लिम्बू भाषामा तिक्वालाङ भन्छ, नेपाली भाषामा चाहिँ यो कालिजको जस्तो खुट्टाहरू उचालेर कालिज चाहिँ जङ्गलमा नाचेको देखेर त्यो अनुसार चाहिँ नाचिएको र हाम्रो पुर्खाहरूले बनाएको नाच हो। र अहिले उनीहरूले स्टेपहरू चेन्ज गर्यो। यो के स्टेप भन्नुहुन्छ भने फेरि उनीहरूले स्टेप चेन्ज गरेको यो नाचलाई भन्छ कसरक्पा। कसरक्पा भनेको चाहिँ लिम्बूहरूले यो स्टेपहरू चाहिँ कुनै पनि च्याब्रुङको तालहरू, च्याब्रुङको नाचहरू, स्टेपहरू सिक्दाखेरि चाहिँ सबैभन्दा पहिला यसलाई चाहिँ तालिममा गरिन्छ, तालिम गरिन्छ, सिकिन्छ, अनि मात्रै अरू नाचहरूको स्टेपहरू आउँछ। त्यसैले यसलाई कसरक्पा नाच भनिन्छ। र अहिले यो उनीहरू घुमिरहेछ। अब उनीहरूले स्टेप चेन्ज गरेको, अब यो स्टेप चेन्ज गरेको छ। अब हेर्नुहुन्छ तपाईँहरूले यो के नाच भनेर। अब यो नाच हो, यसलाई चाहिँ भन्छ, यसलाई नाच भन्छ पिङलाङ। पिङ भनेको लिम्बू भाषामा गाई गोरु, यानि गाई गोरु जस्तो नाच्ने नाच हो। र यो अर्को नाच हो फेरि मायुलाङ। मायुलाङ पनि भन्छ लिम्बू भाषामा, तर त्यसलाई चाहिँ नेपालीमा चाहिँ बाघ भालु नाच, बाघ भालु जस्तो जङ्गलमा नाचेको, बाघ भालु नाचेको देखेर त्यो अनुसारको नाचेको बनाइएको, हाम्रो पुर्खाहरूले बनाएको नाच हो। र अहिले पिनलाङ र मायुलाङ नाच्यो। अब यसपछि तपाईँहरूले हेर्नुहुन्छ कुन नाच भनेर। यो नाच भनेको हाम्रो लिम्बू जातिको पाला पुर्खादेखि चाहिँ नाच्दै आएको, यो कुनै घर पैँचो गर्दा, बिहाहरू गर्दाखेरि अथवा कुनै हाम्रो मानिसहरूलाई चाहिँ हामीले स्वागत गर्दाखेरि अथवा कुनै उद्घाटनहरू गर्दाखेरि अथवा हाम्रो कुनै चाडपर्वमा यो लिम्बूहरूले चाहिँ नाच्ने नाच हो। अनि अहिले देख्नुहुँदैछ यो उनीहरूले नाचेको नाचै हो। अहिले उनीहरू पिनलाङ गर्दैछ। पिनलाङ भनेको चाहिँ गाई बाछा बाछीहरू, तपाईँहरूले गाउँघरतिर हेर्नुभयो भने गाई बाछा बाछीहरू उफ्रेको, खुसी भएर उफ्रिँदाखेरि कसरी उफ्रिँदो रहेछ, त्यसैको नक्कल गरेर चाहिँ नाचेको नाच हो। अब उनीहरूले फेरि स्टेप चेन्ज गर्दैछ। ल, अब स्टेप चेन्ज गर्न आँट्यो। यो चाहिँ अब हाम्रो पूर्वजहरूले जङ्गलमा उनीहरूले चाहिँ सिकार खेल्नु जाँदाखेरि उनीहरूले नाचेको गाई, त्यहाँनिर सिकार खेल्दाखेरि जीवजन्तुहरू, पशुपन्छीहरू नाचेको देखेर त्यसको स्टेपहरू बनाएको। अहिले खुट्टा उचालेर नाच्दैछ। यो चाहिँ हाम्रो गाउँघरतिर चाहिँ खुट्टा उचालेर सोय सोय गर्दै, रमाइलो गर्दै कुनै चाडपर्वतिर अथवा कुनै बिहाहरूमा उनीहरूले चाहिँ खुट्टा उचालेर चाहिँ सोय सोय गर्दै नाच्ने नाच हो। यसरी नै लिम्बूहरूले चाहिँ आफ्नो मनोरञ्जनको लागि नाच्दै अहिलेसम्म हामीले यसलाई कन्टिन्यू त दिँदै दिँदै गर्दैछौँ र हामीले हाम्रो पालादेखि हामी हाम्रो बच्चाहरूलाई पनि सिकाउँदैछौँ। र यो अहिले देख्नुहुँदैछ, यो चाहिँ हो परेवा लाङ, नेपालीमा भन्छ भने परेवा नाच, लिम्बू भाषामा हामीले चाहिँ यसलाई चाहिँ पुतुके लाङ भन्छौँ। यो चाहिँ ढुकुर परेवाहरू नाचेको जस्तो नाचेको र घुम्दै फिर्दै केटाले, ढुकुरले उसको पोथी ढुकुरलाई चाहिँ फकाउँदाखेरि उनीहरूले फनफनी घुम्दै, वर र पर पछ्याउँदै र फनफनी घुम्दै र उनीहरूले भाले ढुकुरले पोथी ढुकुरलाई खुसी बनाउनुको लागि फनफनी घुम्दै नाचेको नाच हो। यो हेर्नुहोला, अहिले चाहिँ पोथी ढुकुरहरू भित्र पसेर घुमिरहेछन् र भाले ढुकुरहरू बाहिरबाट खेदिरहेछन्, फकाउने कोसिस गरिरहेछन्। अहिले हेर्दा हेर्दै उनीहरू त एकदमै जोसका साथ उनीहरूले चाहिँ अहिले चाहिँ पोथी ढुकुरलाई अब फकाइरहेछ, सायद अब फकि पनि सक्यो होला। हेर्दाखेरि फकेला फकेला जस्तो मुसु मुसु हाँस्दैछ। परेवा ढुकुर चाहिँ, परेवा ढुकुरहरू, त्यो पोथीहरू चाहिँ अहिले एकदम खुसी भइरहेछ। अहिले भालेले चाहिँ फनफनी घुमाएछ, घुमाएछ। हाम्रो लिम्बू जातिहरूमा चाहिँ यो चाहिँ यसरी चाहिँ स्टेप बाई स्टेपहरू नाचेर चाहिँ स्टेप मिलाएर चाहिँ नाचिन्छ। यो च्याब्रुङ नाच हो। यो अहिले देख्नुभयो, यसलाई चाहिँ हामीले लिम्बू भाषामा कोचो, नेपालीमा चाहिँ त्यसैको नकल गरेर चाहिँ नाचेको, बनाइएको नाच हो। यसलाई भन्छ कोचोल। अब उनीहरूले फेरि अहिले स्टेप चेन्ज गर्यो। अब हेर्नुहुन्छ के नाच नाच्छ हेर्नुहोस्। अब उनीहरूले चाहिँ खुट्टा उचालेर नाच्नुपर्ने हो। ल हेर्नुहोस्, अब यसलाई भन्छ हात्ती नाच। लिम्बू भाषामा ताम्किलाङ भन्छ, हात्ती नाच। हात्ती जस्तो सुँड, टाउको, जिउ हल्लाउँदै अगाडि पछाडि गर्दै उनीहरूलाई चाहिँ खाना खाने दिनु दिँदाखेरि कस्तो देखिन्छ, हात्तीहरू खुसी भएको हो। त्यसरी चाहिँ उनीहरूले चाहिँ हात्ती जस्तो लिएर चाहिँ स्टेप बाई स्टेप मिलाएर नाचिरहेछ। यसलाई चाहिँ भन्छ हात्ती नाच। लिम्बू भाषामा हामीले चाहिँ यसलाई ताम्किलाङ भन्छौँ। अब उनीहरू फनक्क फर्कियो र उनीहरूले अहिले स्टेप चेन्ज गर्छ। हेर्नुहुन्छ अब उनीहरूले के नाच गर्दैछ। अब यसलाई भन्छ हामीले चाहिँ पेवालाङ भन्छौँ लिम्बू भाषामा, नेपाली भाषामा मृग नाच। मृग जस्तो खुट्टाहरू ठक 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 पारेर नाचिन्छ। यो जङ्गलतिर हाम्रो पुर्खाहरूले चाहिँ शिकार मार्नु जाँदाखेरि जङ्गलमा देखेको थियो, पेवाहरू चाहिँ अथवा मृगहरू चाहिँ खुट्टा उचालेर, खुट्टा बजारेर ठक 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 गरेर नाचेको। त्यसैलाई उनीहरूले नक्कल बनाएर नाचिएको नाच हो। उनीहरूले खुट्टा मिलाएर ठक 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 गर्दै नाच्दैछ। यो हामीले पूर्वकालदेखि नै हाम्रो सांस्कृतिक लिम्बूहरूको, नेपालको पूर्व भागमा बस्ने लिम्बूहरूको सांस्कृतिक नाच हो। र हामीले कुनै पनि बिहाहरू हुँदाखेरि यो चाहिँ हामीले अनिवार्य नाच्छौँ र नाच्नै पर्छ। ल, अब उनीहरूले फेरि अर्को स्टेप छ। अहिले देख्नुभयो यो टाउको ठक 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 गरेर उचालेको, यो चाहिँ हो, के होला यो? लिम्बू भाषामा हामी हदेकलाङ भन्छौँ, नेपाली भाषामा यसलाई चाहिँ छेपारो डान्स भन्छ। यो चाहिँ रुखको टुप्पोमा चढेर भाले छेपारोले चाहिँ पोथी छेपारोलाई खुसी बनाउनको लागि, फकाउनको लागि टाउको हल्लाउँदै ठक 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 गर्दै टाउको हल्लाउँदै आमामामा रातो टाउको बनाएर चाहिँ घाम तापेर चाहिँ उनीहरूले चाहिँ अहिले मुन्टो हल्लाउँदै नाचिरहेछ। यसलाई भन्छ छेपारो डान्स। हेर्नुहोस् छेपारो डान्स। तपाईँहरूलाई रमाइलो लागिरहेको होला हाम्रो छेपारो डान्स देखेर। अब हेर्नुहोस्, अब उनीहरूले फेरि अर्को चेन्ज गर्छ। अब हुन्छ माङलाङ भन्छ हामी लिम्बू भाषामा यसलाई चाहिँ देवी देवता नाच। झ्याम्टा निकालेर, च्याब्रुङ बजाएर, स्टेप मिलाएर देवताहरूलाई खुसी बनाउनको लागि चाहिँ यो चाहिँ नाचिने नाच हो। र यो चाहिँ अहिले देख्नुभयो, झ्याम्टा देख्नुभयो। र अहिले देवी देवतालाई मनाउनको लागि, खुसी बनाउनको लागि, हरेक किसिमको देवताहरूलाई खुसी बनाउनको लागि चाहिँ नाचिने नाच हो। हामीले देवी देवतालाई पूजा गर्दाखेरि पनि यो च्याब्रुङ नाचिन्छ। अहिले देवी देवता अलिक खुसी भएन जस्तो छ, अलिक छिटो छिटो नाच्न थाल्यो। यसको मतलब अलिकति देवी देवतालाई जगाउँदैछ, अलिक सुत्यो कि भनेर अलिक जगाउँदैछ खुसी बनाउनको लागि। यसलाई हामी लिम्बू भाषामा के लक्पा माङलाङ भन्छौँ। अब नेपालीमा भने सिधै अब देवी देवतालाई खुसी बनाउने अलिकति एकदमै चड्के तरिकाले, अलिक छिटो छिटो, अलिक जाँगर देखाएर चाहिँ नाच्ने नाच हो। अब हेर्नुहुन्छ, अब उनीहरूले स्लो डाउन गर्यो। अब उनीहरूले जति पनि नाच्नेहरू नाच्न सकियो। अब नाचिसकेपछि उनीहरूले चाहिँ अब देखाउँदैछ, हातले देखाएर इसारा गरेर हामीलाई अब खाना चाहियो, हामीलाई बिदा चाहियो, सिदा चाहियो भनेर उनीहरूले माग्दैछ। र अब सिदा उनीहरूले माग्दैछ हातको इसाराले, हातले देखाएर, भुइँमा देखाएर, माथि इसारा गरेर। नभन्दै हाम्रो एकजना चेलीले, हाम्रो चेलीले चाहिँ अब दक्षिणा ल्याइदिनु भएको छ। त्यो दक्षिणा अब राखिदिनु भएको छ। अब दक्षिणा देखेपछि उनीहरूले खुसी भएर भगवान्लाई चढाएर, उनीहरूले देखाएर, अब गुट गरेर एकदम खुसी भएर र खाने पिउने गरेर, हातको इसाराले खाने पिउने गरेर चाहिँ उनीहरूले चाहिँ अहिले ल हामी अहिले चाहिँ खाँदैछौँ, हामीलाई खुसी भयौँ, हामी एकदमै राम्रो भयो हामीलाई चाहिँ भनेर चाहिँ। अनि यसरी चाहिँ हामीले आशीर्वाद पनि दिन्छ। हामीले कुनै पनि हामी अब बिहाहरू हुँदाखेरि हामी बेहुला बेहुलीहरूलाई पनि हातको इसाराले हामीले आशीर्वाद दिइन्छ। र यो कुनै पनि हामी हाम्रो लिम्बूहरूको बिहाहरूमा चाहिँ अनिवार्य नाचिन्छ। यसरी नै हाम्रो यो Chumlung Greater London Senior Branchको तर्फबाट आएको नाचलाई तपाईंहरूले मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.
सेवारो, सेवारो, सेवारो। किराँत याक्थुङ चुम्लुङको यो च्याब्रुङ डान्स यहाँले कस्तो लाग्यो? अवश्य पनि यहाँलाई मन पर्‍यो होला भन्ने विश्वास लिएको छु। अब हामी
बोलाउँदैछौँ तमुधी लन्डन इकाइ समूहबाट
यो नृत्य। प्लिज एकपल्ट मिठो ताली तमुधी इकाइ लन्डनलाई।
स्वीकार्नुहोस् उहाँहरूको प्रस्तुति।
धन्यवाद, बधाई अनि कङ्ग्रेचुलेसन तमदी लन्डन इकाइका कलाकार बहिनीहरूको लागि यो मिठो प्रस्तुतिको लागि। हामी धेरै बोल्दैनौँ, समयले हामीलाई साथ दिइरहेको छैन। हामी जति सक्दो छिटो अब हाम्रो आखिरी पर्फर्म यहाँहरूमाझ राख्न गइरहेका छौँ।
अवश्य पनि आजको यस दशौँ नेपाली मेलाको सांस्कृतिक तर्फको अब अन्तिम नृत्य रहेको छ। उहाँहरू हुनुहुन्छ
पासापुसा गुठी युके र उहाँले यतिखेर प्रस्तुत गर्दै हुनुहुन्छ भैरव नृत्य। विशेष गरेर यो भैरव नृत्य काठमाडौँको भक्तपुरको सेरोफेरोमा गाइने नाचिने यो भैरव नाच हो। विशेष गरेर यो दुर्गा माताको नाममा नाचिन्छ भैरव नृत्य। हजुर, म हाम्रो पासापुसा गुठी युकेका कलाकार साथीहरूलाई स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो
धन्यवाद पासाफुसे गुठी युकेलाई।